सीता बराल, शुभचेरिस्मा एम्पोरियम प्रालीको म ग्यास विक्रेता हो। र अर्को कुरा चाहिँ कस्तो भने यहाँ चाहिँ ग्यासको अभाव भनेको धेरै नै हाम्रो पब्लिकहरूले चाहिँ भण्डारण गर्नुभएको भएरै यस्तो भएको हो। नत्र भने अब जब सबै अब हाम्रो यो अन्यन्त्र जिल्लाको ग्यासहरू अहिले धेरै नआएको कारणले पनि हो। किन भन्दा सबैले आफ्नो जिल्लाकोलाई नै प्रायोरिटी दिएको हुन्छ। अनि यहाँ चाहिँ अब सबैजनाले चाहिँ आफ्नो स्थानीय उत्पादनलाई, आफ्नो स्थानीय प्रडक्सनलाई चाहिँ माया गरिदिनु भयो भने चाहिँ सबैले त्यो मिलाएर दिन पाउनुहुन्छ। र अहिले सम्भवतः अब एक दुई दिन होला, धेरै चाहिँ त्यस्तो हुँदैन। किन भन्दा ग्यासहरू आइरहेछ कि आइरहेछ। एकचोटि चाहिँ ल यो लडाइँहरू हुन्छ भनेर अलिकति यो हल्लाले गर्दाखेरि पनि सबैजना भर्खर हाफ सिलिन्डरबाट फुल सिलिन्डरमा गयो। अनि फुल सिलिन्डर वितरण हुने बित्तिकै हजुरको फुल सिलिन्डर दिने बित्तिकै पब्लिकले चाहिँ स्टोर भण्डारण गर्न सुरु गर्नुभयो कि एकजनाले कसैले खाना नै पाउनु भएको छैन, कसैले चाहिँ अब चार पाँचवटा पनि घरमा स्टक गरेर राखिदिनु भयो। अहिले अब कमर्सियल ठाउँहरू त धेरै सञ्चालनमा आउनु भएको छैनन्, किन भन्दा यो अफ सिजन हो, साउन हो। त्यही भएको भएर अब जे होस् हाम्रो मानसिकता पनि सबैजनाले ग्यास बाल्न पाउन् होइन, सबैजना पब्लिक जति पनि हाम्रा आम पोखरेली उपभोक्ताहरू हुनुहुन्छ उहाँहरू सबैको घरमा चुलो बलोस् भन्ने नै हो। उहाँले शास्ति, यो ग्यासको शास्ति नभोग्न नपरोस् भनेर अलिकति हामीले चाहिँ एउटा पहलै गरेर मैले त खास एउटा राम्रो एउटा सन्देश जाओस् होइन। मेरो कम्पनी, म एउटा व्यापारी मान्छे हो, मेरो कम्पनीबाट मैले धेरैभन्दा धेरै उपभोक्ताहरूलाई चाहिँ मैले ग्यास प्रोभाइड गर्न सकौँ भन्ने हिसाबले नै हामीले गरेका छौँ। र बढी ग्यास आउनको लागि चाहिँ त त्यही अफवाहहरू धेरैहरू हुन्छ नि, लडाइँ भएपछि सबै बन्द हुन्छ रे, यो हुन्छ रे भन्ने खालको कुराहरू चाहिँ नफैलिदियो। र अब आम उपभोक्ताहरूले चाहिँ ग्यास सर्टेज अब हुँदैन, तपाईँहरू ढुक्क हुनुहोस्। अब किन भन्दा धेरै नै ग्यास बुलेटहरू भित्रिसकेको छ पोखरामा, अरू कम्पनीको ग्यासहरू पनि आइरहेको छ। सबैजनाले मिलेर आफआफ्नो डिपोबाट, आफआफ्नो क्षेत्रबाट वितरण गर्नुभयो भने चाहिँ मैले कहिले पनि गलत काम गर्दिनँ। मैले यहाँ बसेर चाहिँ
यति बेला यो घरबाटै ग्यास वितरण भइरहेको र आज मात्रै जिल्ला प्रशासन कार्यालय कास्कीले अनुगमन गरेर निस्केको छ।
जिल्लामा ग्यासको यो चाहिँ एलपी ग्यासको आपूर्ति चाहिँ व्यवस्थित गराउनुको निम्ति हामी यो जिल्लामा कति ग्यास दैनिक आपूर्ति भएको छ, कसरी डिस्ट्रिब्युसन भइरहेको छ भन्ने हामीले रेकर्ड लिएर हिजो अस्ति शनिबार आइतबार बिदाको दिन पनि हामी रेकर्ड लिइरहेका थियौँ। हामी प्रत्येक दिन कास्की जिल्लामा चाहिँ नि आइतबार पनि लगभग 8000 भन्दा बढी सिलिन्डर ग्यास कास्की छिरो आएको थियो। अनि हिजो पनि 8500 भन्दा बढी ग्यास चाहिँ नि पोखरामा आएको छ। र आज पनि अहिलेसम्मको डाटा हेर्दाखेरि त्यो नेपाल ग्यास सहित लगायतको अरू अरू ग्यासहरूको डाटा हेर्दाखेरि आज पनि 7000 भन्दा बढी आइसकेको छ, अरू डाटा लिनै बाँकी छ। यसरी प्रत्येक दिन 8-9 हजार सिलिन्डर ग्यास आउँदाखेरि पनि पोखरामा किन हाहाकार भयो भनेर हामी यहाँ अहिले अनुगमन गर्न आइरहेका थियौँ। यो खास गरेर यो अलि ठुलो उहाँहरू सप्लायर हुनुहुन्न र आज चाहिँ नि हामी यसमा अनुगमन गर्दाखेरि उहाँ कहाँ गृहलक्ष्मी ग्यासको पर्याप्त स्टक देखियो र गृहलक्ष्मी ग्यास उद्योगले पोखरामा उहाँलाई मात्रै दिएछ, हाम्रो ठुलो विक्रेता उहाँ हो, त्यहीँ दियौँ भनेर भन्नुभयो। मैले यो तपाईँले यो गलत कुरा गर्नुभयो, तपाईँलाई चाहिँ अब अरू पनि पोखराभरि भएका डिलरहरूलाई त उहाँले समानुपातिक दिनु पर्थ्यो, किनभने हेम्जाको मान्छे यहाँ किन्न आउनु त गाह्रो हुन्छ नि। यो त्यसको निम्ति हामी आज चाहिँ नि यो एउटा पोखराको अवस्था के छ भन्ने पनि हेरियो। अहिले हामीले अनुगमन गर्ने क्रममा देख्दाखेरि यहाँ खाली सिलिन्डर यहाँ अन्य उद्योगहरूका पनि थुप्रै सिलिन्डर उहाँ कहाँ छ र धेरै उद्योगहरूले होइन हामी कहाँ अहिले सिलिन्डर बुलेट ग्यास आइसक्यो, सिलिन्डर खाली नभएकोले हामी कहाँ सिलिन्डर फिर्ता नभएको हुनाले हामीले भर्न पाएनौँ भनेर गुनासो पनि गर्नुभएको थियो। र त्यही विषयमा अहिले हामी यहाँ उद्योगीसँग छलफल गर्छौँ र उहाँलाई अब हामी सिडिओ कार्यालयमा पनि बोलाउँछौँ। आयल निगम खास गरेर यसको नियमन गर्ने निकाय आयल निगम हो, त्यो।
आयल निगमसँग हामी समन्वय गरेर यसलाई चाहिँ नि हामी यो यी खाली सिलिन्डर चाहिँ सम्बन्धित उद्योगमा पुर्याएर अब हामी चाहिँ नि यो के अरे यो पोखरामा र नेपालभरिकै अहिले जुन ग्यासको सर्टेज, ग्यासको अभाव छ भन्ने गुनासो छ, त्यसलाई सम्बोधन गर्नको निम्ति हामी यसलाई अनुगमन गर्न आएको र अहिले उहाँकोले नियमित आएका मान्छेलाई दिइरहेको छु, बाँडिराख्नु भएको छ भन्दाखेरि हामी ग्राहकहरूसँग पनि हुन्छौँ, कसैले पनि नाजायज रूपमा स्टक गरेर पब्लिकलाई चाहिँ समस्या पार्न हुँदैन। भाइ अलि पछि आउनु न एकचोटि। भाइ चाहिँ त्यहाँ पानीमा भिज्न पर्दैन, उता बस्नु, यहाँ पानीमा भिजी भिजी बस्ने उहाँको व्यापार बन्द गर्नु त तिमीहरू यहाँ बस्ने होइन हो, भित्रै बसेर हुन्छ। पानीमा भिज्न पर्दैन तिम्रो जहाँ होइन, त्यहाँ पानीमा भिज्ने होइन, त्यहाँ भित्र बस्नु।